जयमसी। आज 27 नोभेम्बर 2024, तदनुसार 12 मक्सिर 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमिलो मार्ग निर्देशन। आज हामी परमेश्वरको वचन लुका 19 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 19 को 10लाई जोड दिनुभएको छ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै येशू भनेर गनगनाउन लागे। उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। 10 किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सानो भएको बेलामा मैले हाम्रो रुखको टुप्पोमा एउटा पाकेको आँप देखेर त्यसलाई टिप्न रुखमा चढेँ। हाम्रो गाउँमा यो सामान्य कुरा थियो, तर जब म अग्लो ठाउँमा पुगेँ, म उभिएको हाँगा भाँचियो। मैले मेरो टाउको माथिको हाँगालाई समातेँ, तर खुट्टा टेक्न भने सकिनँ। मलाई त्यहाँ झुन्डिएको देखेर केही पुरुषहरू दौडेर आएर मलाई सहायता गर्नको लागि प्रोत्साहन गर्न थाले। हामी तिमीलाई समात्छौँ भन्ने आश्वासन दिए, तर मैले छोड्न सकिनँ। त्यसपछि मेरो दाजु रुखमा चढेर मेरो नजिक आउनुभयो र शान्तसँग मलाई आफ्नो खुट्टा उहाँतिर तन्काउन भन्नुभयो। मैले नजिकै सर्दै गर्दा उहाँले मेरो खुट्टालाई सहायता गर्न भन्नुभयो अनि उहाँले मेरो खुट्टा भाँचिएको हाँगाको ठुटोमा राखिदिनुभयो। उहाँको समर्थन र प्रोत्साहनले म सुरक्षित रूपमा तल झर्न सकेँ। आजको धर्मशास्त्रको कथामा जखायस शारीरिक रूपमा खतरामा थिएनन्, तर उनी सामाजिक र आत्मिक रूपमा एक्लिएका र परमेश्वरबाट टाढा थिए। उनलाई परमेश्वरको नजिक फिर्ता लैजान एक उद्धारकर्ताको आवश्यकता थियो। जब येशूले जखायसलाई अन्जिरको रुखमा देख्नुभयो, उहाँले ऊ भएतिर हात बढाउनुभयो र उसलाई नयाँ तरिकाले बाँच्न देखाउनुभयो। हामी सबैलाई सहयोग गर्ने र प्रेमले भरिपूर्ण मार्ग दर्शन गर्ने कोही चाहिन्छ। यो कुरा कति प्रोत्साहनपूर्ण छ। यो जान्न पाउँदा येशूले हामी जहाँ गए तापनि उहाँले हामीलाई फेला पार्नुहुन्छ र शान्तपूर्वक हामीलाई सशक्त बनाउँदै र मार्गदर्शन गर्दै हामीलाई माया गरेर सहायता गर्नुहुन्छ। आमेन। आजको विचार, म जहाँ भए तापनि परमेश्वर म कहाँ आउन सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टद्वारा हामीलाई तपाईँकोमा बोलाउनु भएको लागि धन्यवाद। हरेक समय हामीलाई तपाईँको सहायता र मार्गनिर्देशन लिनको निम्ति हाम्रो हृदय खोलिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ओबर ओजा ओजुलु, अमेरिका। आजको प्रार्थनाको विषय एक्लोपन महसुस गरिरहेका मानिसहरूको निम्ति।